र 10,000मा स्मार्टफोन, पोइन्ट सुट क्यामेरा र अरू धेरै कुराहरू पाउन सक्नुहुन्छ। तर के तपाईँलाई थाहा छ 10,000मा ल्यापटप पनि पाउन सक्नुहुन्छ? र 10,000मा पाएको ल्यापटप कस्तो हुन्छ अनि यसको कन्फिगुरेसन कस्तो हुनेछ र यो ल्यापटप के कामको लागि युज गर्न सकिन्छ, यदि जान्न चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला र म यो भिडियोमा यो ल्यापटपको विषयमा डिटेल्समा बताउने छु। हेलो साथीहरू, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, किनकि म यो टाइपको हेल्पफुल भिडियोजहरू लिइरहनेछु। अनि छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको जानकारी पाइरहनको निम्ति। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि यहाँ देखाएको ल्यापटपहरूको करेन्ट प्राइस जान्न अनि यो ल्यापटपलाई पर्चेस गर्न चाहनुहुन्छ भने लिङ्क भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ र त्यो लिङ्कदेखि सजिलैसँग यो ल्यापटपहरूको करेन्ट प्राइस अनि यो ल्यापटपहरूलाई सजिलैसँग पर्चेस गर्न सक्नुहुनेछ। र आउनुहोस्, आजको भिडियो म सुरु गर्नेछु। र 10,000मा पाउने ल्यापटपहरू मध्ये यो रहेको छ आइबल कम्पनीद्वारा र जसको मोडल रहेको छ मेरिट G9 र यसको डिस्प्ले साइज रहेको छ 11.6 इन्च र यसको रेजोल्युसन रहेको छ 1366 into 768 र जसको 2 GB DDR3 ST RAM रहेको छ र 32 GB serial ATA hard drive रहेको छ र यसको प्रोसेसर रहेको छ इन्टेल सेलेरोन N3350 र 2 MB cache रहेको छ भने र यो 2.4 गिगा हर्ट्जमा क्लक रहेको छ र सँगसँगै इन्टेल HD graphics पाउनुहुनेछ अनि विन्डोज 10 होम प्री इन्स्टल यसमा पाउनुहुनेछ, त्यो पनि लाइफ टाइम भ्यालिडिटीको साथमा। र HDD अनि SSD slot पनि योसँग पाउनुहुनेछ र यसको प्राइस रहेको छ 9,990 र यो एकदमै राम्रो ल्यापटप छ र जसको प्रोसेसर यो एन्ट्री लेभलको रहेको छ र सँगसँगै इन्टेलको HD graphics पनि पाउनुहुनेछ र MS वर्डको जति पनि 2007 भर्सन छ र फोटोसपको CS2 version, screen capture अनि रेकर्डिङ निम्ति क्यामटेजिया 8 या 8.4 यी सफ्टवेयरहरू सजिलैसँग युज गर्न सक्नुहुन्छ र यसमा ब्राउजिङ पनि मजाले गर्न सक्नुहुन्छ र अनलाइनका जति पनि कामहरू छ यो ल्यापटपद्वारा सजिलैसँग गर्नुहुनेछ र कुनै त्यस्तो समस्या हुने छैन। र अर्को एउटा रहेको छ र यो पनि आइबल कम्पनीद्वारा नै रहेको छ र यसको मोडल रहेको छ एक्सिलेन्स OHD र डिस्प्ले साइज रहेको छ 11.6 inch 1920 into 1080 full HD रेजोल्युसनको साथमा 2 GB DDR3 RAM पाउनुहुनेछ अनि 32 GB 5400 RMP hard ड्राइभको साथमा 128 GB expendables हामी गर्न सक्छौँ र यहाँनिर 5400 RMP hard drive पाउनुहुनेछ र यो RMP जति नै ज्यादा हुन्छ र उति नै हार्ड ड्राइभद्वारा डेटाहरू फास्ट ट्रान्सफर गर्न सकिन्छ र यति नै बुझ्नुहोस् यहाँनिर RMP को मतलब र जति नै ज्यादा RMP उति नै हार्ड ड्राइभद्वारा डेटाहरू स्पिडमा ट्रान्सफर गर्न सक्छौँ। र यहाँनिर प्रोसेसर एकदमै राम्रो 8 generation Intel Atom X5 Z8350 processor। यो प्रोसेसर एन्ट्री लेभलको रहेको छ र जुन इन्टेल इन्टिग्रेटेड ग्राफिक्सको साथमा पाउनुहुनेछ र यहाँ पनि Windows 10 Home pre install operating system पाउनुहुनेछ। यहाँनिर ब्याट्री वर्किङ पनि एकदमै राम्रो पाउनुहुनेछ र ब्याट्री वर्किङ टाइम रहेको छ 8 आवर्स 30 मिनट्स र यहाँनिर भिडियो प्लेब्याक 8 आवर्स 30 मिनट्स पाउनुहुनेछ अनि स्ट्यान्ड बाई टाइम 21 डेज र 21 दिनसम्म यो एकदमै ब्याट्री रहनेछ र जसमा हामी गीत मात्रै सुन्नु पर्दाखेरि 25 आवर्स अर्थात् 25 घन्टा हामी सुन्न सक्नेछौँ। र यहाँ पनि HDD अनि SSD slot पनि पाउनुहुनेछ र जसको प्राइस रहेको छ 9,990। यी ल्यापटपहरू तपाईँले 10,000मा पाउन सक्नुहुनेछ। यो ल्यापटप पनि बेसिक कामहरू जस्तो कि ब्राउजिङ, कुनै अनलाइन कामहरू, यसमा एडिटिङ पनि हामी गर्न सक्छौँ र एडिटिङको निम्ति क्यामटेजिया 8 या 8.4 युज गर्न सक्नुहुनेछ र अफिस 2007 भर्सन सजिलैसँग युज गर्न सक्नुहुनेछ र फोटोसपको CS3 version आरामसे युज गर्नु सक्नुहुनेछ। र यो बाहेक अरू जति पनि बेसिक कामहरू छ त्यो जम्मै कुनै पनि प्रब्लम्स बिना एकदमै स्मुथली सक्नुहुनेछ। र यो थियो 10,000 भित्र पाइने ल्यापटपको विषयमा जुन मैले यहाँनिर बताइसकेको छु। र यो ल्यापटपहरूको करेन्ट प्राइस जान्नको निम्ति लिङ्क भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ। अनि यो ल्यापटपलाई मन परेर पर्चेस गर्न चाहनुहुन्छ भने पनि लिङ्क भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ र त्यहाँदेखि कुनै प्रब्लम बिना सजिलैसँग पर्चेस गर्न सक्नुहुनेछ। र यदि यो ल्यापटप तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउनुहोस्। अनि यो भिडियो राम्रो लागेमा, हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। अब तपाई मेरो भेट अर्को एउटा यस्तै एक्साइटिङ भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.